सबैजनालाई म नमस्कार भन्न चाहन्छु। के भएको त यो खास घटना चाहिँ? जुगाल टोक्यो क्या हो? बसिरहेको ठाउँमा जुरुक उठेर घरमा खाजा पाक्यो भनेर फोन आएको हो कि? बस्नुहोस्। मनोज गजुरेल दाई हुनुहुन्छ, हँसाउँदा हँसाउँदा तालु खुलिसकेको छ। उहाँको अगाडि मैले के क्यारिकेचर गरौँला, लाजको पसार हो, तैपनि प्रयास गर्छु। एकजना भोटरले रक्सी खाएर आउनुभएको छ, उहाँले त्यो भोट कसरी हाल्ने भनेर सिकाउनु पर्ने, पर्या असिलो चाहिँ त्यति हो।
ए बाबा, त्यो अघिको मान्छेलाई बोलाउने यहाँ भोट हाल्दा सिकाउनु पर्यो नि बाबा। भन्दाखेरि रुखमा भन्दाखेरि अरूको मुखमा ठोकिदियो भने के गर्ने?
समातेर लिएर आएछ। हजुर, लाल सलाम हजुर।
भन्दाखेरि लात हालिदिएर बारीको बाटो पुर्याउनु पर्छ क्या हो? भन्दाखेरि काङ्ग्रेसमा आएर लाल सलाम भन्छ, भन्दाखेरि कहाँबाट सिक्यो यसले?
ए म त यसो खाइरहने हो, जसले 20 रुपियाँ दिन्छ त्यतै हिँड्ने हो। कहिले लाल सलाममा पुगिन्छ, कहिले यस्तो माल सलामतिर पुगिन्छ, कहिले ठेकदारहरूको पनि पुगिन्छ, कता कता भोज हुन्छ त्यति चाहिँ पुगिन्छ। हजुर 20 रुपियाँ पाउन
भन्दाखेरि भोट कसरी हाल्ने भन्ने विषयमा थाहा छ छैन? जान्नु पर्यो नि बाबा, चुनाव आउन लागिसक्यो।
मलाई आउँछ भोट हाल्ने भनेको त्यो मतपत्र हुन्छ, ड्याममा ठोकिन्छ नि।
भन्दाखेरि मतपत्र कस्तो हुन्छ थाहा छ? सबभन्दा पहिला तँलाई चाहिँ भन्दाखेरिलाई चाहिँ एउटा हरियो मतपत्र दिन्छ। भन्दाखेरि हरियो
कसले सिटी बजार मर
हरियो मतपत्रमा भोट कसरी हाल्ने भन्दाखेरि यहाँ बता त।
हरियो मतपत्र हुन्छ, त्यहाँ छेउमा मसी राखेको हुन्छ, गएर यस्तो बुढी औँलाले ल्याप्ची ठोकिदिने।
भन्दाखेरि यसलाई त एक ताल हानेर दुई ताल लडाउनु पर्छ क्या हो बाबा? भन्दाखेरि मान्छे कति बदमा बोलिरहेको छ।
होइन कसरी हाल्ने त? ए बाबा
भन्दाखेरि चाहिँ तेरो टाउको फुटाइदिने के गर्ने? स्वस्तिक छाप हुन्छ भन्दाखेरि स्वस्तिक छाप चाहिँ दायाँ बायाँ नलाग्ने गरी भन्दाखेरि बिचमा भ्लाक्क पार्नुपर्छ क्या। हरियोमा लगाउने, त्यस पछाडि कालो हुन्छ।
प्रचण्ड र केपी ओली छ नि त्यो उखान टुका, त्यो दुइटाले एकदम राम्रो कुरा गरे यार। अहिले त 5 वर्षको स्थायी सरकार बनाएर त्यहाँबाट चाहिँ नि देशको आमूल परिवर्तन गर्ने भनेर भन्यो। म जडियाले त बुझिसकेँ, जान नखाने डेरीको दुध खानेले बुझे खाइन् त, बुझिसकेँ मैले। म एकदम सही कुरा हो, भोट त त्यहीँ ठोक्ने हो। Thank you very much. मलाई अरू कसैलाई गाली गर्नु त छैन। म मकवानपुरको ठिङ्गनमा जन्मेको, यस्तो दुर्गम ठाउँमा जन्मेको कि स्कुल जाँदाखेरि चप्पलै हुन्थेन त्यसका लागि। हाफ प्यान्ट लाउने हो, दसैँमा एउटा सर्ट ल्याइदिएपछि स्कुल जाने लुगा नि त्यही हो। ए खुम्चेर सर्ट यहाँ आइपुगिसक्यो, तन्काउँदै तन्काउँदै स्कुल जाने। यहाँ भर्खरै भेट भयो एकजना कामरेड देवी ज्ञवाली, मेरो घरमा त उहिले ढिँडो खाएको रहेछ उहाँले, भर्खर पो थाहा भयो त। पञ्चायतकालमा त्यो गाउँ गाउँमा त्यो जनता बिउजाउ अभियानमा त्यतिखेर रूपचन्द्र विष्ट पनि हुनुहुन्थ्यो, मेरो बुवा पनि सामान्य कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ त हाम्रो घरमा ढिँडो खाँदै नाम भन्दै नभन्ने, नाम भनेर पुलिसले समातिहाल्थ्यो, शिशिर भन्नुहुन्थ्यो। को हो शिशिर, को हो शिशिर भन्दा अहिले पो थाहा भयो त देवी ज्ञवाली पो रहेछ। अहिले भर्खर यसो गरेर हात मिलाएर ल ठिकै छ भनेर हात मिलाएको त तिमी त मेरो काखमा हुर्केको भन्नुहुन्छ, कसरी भन्नु भनेको त शिशिर भनेको मै हो अरे। त्यो बेलादेखि हेर्नुहोस्, त्यतिखेर पढ्दाखेरि होमवर्क गर्न भनेर बेलुका टुकी बत्तीमा बस्दाखेरि त्यो टुकीको धुवाले नाकमा धुवाइसो बस्थ्यो कि होमवर्क गर्दा गर्दै। होमवर्कको त्यो लेख्दै लेख्दै पानो ठ्याक्क भरिँदा नाक पनि भरिन्थ्यो। अहिले पनि त्यो ठाउँ त्यस्तै छ, विकास भएको छैन। मैले प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र भन्ने गीत गाएँ। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, यस्तै खालको छ। हुनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी छर्केको, जिरा मरिच जाइफल मट्टीतेल साबुन कानबुल। मलाई हात हल्ला हो कि केपी ओलीलाई हो? गीत गाएँ, यसो हेर्दाखेरि यो राप्रपातिरको रहेछ कि जस्तो सुनिन्छ यो गीतबाट। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सबै आयो, जनताले सुख पाउने मन्त्र भेटिएन। गीत अत्याधिक मन पराए, तर यो सबै मान्छेले शङ्का गरे यो राजावादीपट्टिको कता कता राप्रपा राप्रपा गन्ध आउने जस्तो सोचे। तर वास्तवमा मैले त्यो पञ्चायत ढलेर त्यस पछाडि त्यतिखेर मैले अलिअलि याद छ, रूपचन्द्र विष्टले त्यहाँ भाषण गर्नुहुन्थ्यो, जनताको दिन आउँछ, छाप्रेहरू जाग, छाप्राहरूमा बसेका मान्छेहरूले आफ्नो अधिकार खोज, थाहा भन्नुहुन्थ्यो, थाहा पाउनुपर्छ, कसले कति कमाउँछ, राज्यको ढुकुटी कति लुट्यो, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। त्यो बाल मनुष्य पटलमा मलाई अलिअलि याद छ हो भनेर भन्ठान्थेँ म, एकदम मलाई त्यो छाप परेको थियो। तर त्यो पञ्चायत ढलेपछि खालि त्यो पालो पालो 9 महिना मात्रै सरकार एकदमै दिगदार भएर म फ्रस्ट्रेसन भएँ। मैले मेरो अहिले पनि भोट हाल्ने भोटर लिस्टमा नामै छैन। दिक्क लागेर अस्तिको चुनावमा नि म युरोपतिर घुम्न गएको, दिक्क लागेर। तर मलाई अचानक अहिले यो वाम गठबन्धन भन्ने चाहिँ अत्यन्त मन पर्यो है। I love you very much. ताली बजाउन सक्नुहुन्छ, लभ परे जतिले मात्रै बजाउनुहोस् है। I love you भनेको छ, अत्यन्त मन पर्यो। कहिले कहिले न कहिले त बिउजिनु पर्यो नि, सधैँ खालि त्यो 9 महिने सरकार अनि लडाइदिने, 9 महिने सरकार लडाइदिने, एकदमै दिगदार लागिरहेको थियो। म कुनै पार्टीको होइन, म राष्ट्रिय कलाकार नै हो, म यहाँ कुनै पार्टी प्रवेशमा आएको पनि होइन। तर घरमा दुईटा दाजुभाइ झगडा गरिरहँदा, सानो तिनो काचा किच्चा गरिरहँदा, ए मेरो उता पेन्सिल भागिदियो, यो गर्यो भनिन्जेल चुप लाग्न सकिन्छ। तर त्यहाँ अलिकति गम्भीर कुरा आयो भने त्यहाँ एउटा पक्ष लिनै पर्ने हुन्छ। त्यसैले यदि यो भिडमा कोही ढुलमुले साथीहरू हुनुहुन्छ हो कि होइन, अब यहाँ जो जो हुनुहुन्छ पार्टीका मान्छे उहाँहरूलाई केही भन्नु नै रहेन। तर जो के हो के हो, आज प्रचण्डले के बोल्ने हो, आज केपी ओलीले के बोल्ने हो भन्ठानेर आउनु भएको छ, तपाईँहरूले अब बोल्ने बेला आएको छ। अन्तिम अवस्थामा बोल्नु पर्यो नि। महाभारतमा पनि श्रीकृष्णले सत्यको पक्ष लिनुभएको थियो, कहीँ न कहीँ त बोल्नु पर्यो देशको लागि। त्यसको अर्थ यो वाम गठबन्धनलाई आजीवन सपोर्ट गर्ने मेरो चाहिँ धारणा होइन। उहाँहरूले जे बोल्नु भएको छ त्यो कुरा पुर्याउनु पर्यो, देशलाई अग्रगामी छलाङ दिनु पर्यो र देशलाई अगाडि बढाउनु पर्यो। त्यसको लागि हामीले साथ दिनु पर्यो नि त। हामीले साथ नदिने त्यसपछि नेताले गरेन नेताले गरेन भनेर त भएन। अनि फेरि तपाईँहरूले प्रश्न गर्नुहोला, गठबन्धन त अर्कातिर नि छ, तपाईँ चाहिँ किन यता आउनुभएको? के छ भन्दाखेरि घर हो this Dinesh TC हो, आवाजको दुनियाँको साथी भने के हुनु, प्रचण्ड र केपीको साथी रहेछ, आज थाहा भयो नि। अनि हामीले अब बोल्नु पर्दछ। अन्तिम अवस्थामा, असजिलो अवस्थामा, अब प्रसव पीडा भइरहेको होला कि होला कि जस्तो भएको ठाउँमा ठ्याक्क बोल्नुपर्छ भनेर आज कुलायन पूजा थियो। बनेपा भन्दा माथि डाँडामा घिमिरे गाउँमा हाम्रो सबै घिमिरे मात्रै बस्नुहुन्छ त्यहाँ पूजामा गएको मान्छे होइन जानुपर्छ, यो बेलामा चाहिँ बोल्नुपर्छ होला। भोलि मैले स्पष्टीकरण दिनु पर्ला, भोलि चाहिँ विभिन्न पत्रकार मिडियाहरूलाई मैले चाहिँ किन तपाईँ चाहिँ यतातिर जानुभएको भनेर भन्नुभयो, त्यतिखेर मैले भन्ने सोचिरहेको छु। उन्नति गर्ने घरमा चाहिँ के हुन्छ अरे भने राति सल्लाह हुन्छ अरे। हेर्नुहोस् है, यो तपाईँहरूलाई एकदम काम लाग्ने कुरा छ, मेरो बुवाले भन्नुभएको सानैमा। उन्नति गर्ने घरमा के हुन्छ अरे भने भोलि के गर्ने भनेर आज सल्लाह हुन्छ अरे। अनि बेलुका तँ यता जाने, मिलमा जाने, तँ कलेज जाने, तँ बजार जाने, तँ यो जाने भनेर राति नै प्लानिङ हुनुपर्छ अरे। अनि बिग्रिने घरमा के हुन्छ अरे भने भोलिपल्ट बिहान योजना हुन्छ अरे। 9 बजे 10 बजीतिर नाम्लो डोरी खोज्यो, नाम्लो भेटिएन, पल्लो घरमा घाँस ल्याइसक्यो अघि नै भने जस्तै यो गठबन्धन पनि सर्वप्रथम उहाँले र केपी ओलीज्यूले यसो गरौँ भनेर भनेपछि अर्को गठबन्धन बाध्य भएर आएको हो। ल यहाँ हो ताली बजाउने, पछि घर जानु होला, माग्ने बुढाले बोल्दाखेरि कहाँ ताली बजाउने कहाँ ताली बजाउने थाहै भएन भन्नु होला, यिनीहरू हो। त्यस्तै जस्तो कोही मान्छेले नयाँ कन्सेप्ट ल्याउँछ, ब्याङ्क खोल्छ, बोर्डिङ खोल्छ, अर्को के उद्योग धन्दा गर्छ, तरकारी खेती गर्ला, कुखुरा पाल्ला,
त्यो उन्नति देखेपछि पछि लागेर जाँदाखेरि उसले अस्ति कमाइसकेको हुन्छ, त्यसपछि त यति धेरै कुखुरा आउँछ कि त्यसपछि त्यो गन्ती नै हुँदैन। त्यस्तै उहाँहरूले फर्स्टमा कन्सेप्ट ल्याउनु भएको छ, त्यो कारण मलाई पनि सपोर्ट गर्न मन लाग्यो। त्यसको अर्थ आजीवन सपोर्ट होइन, उहाँहरूले बाटो बिराउनु भयो भने हचकच्याउने जिम्मेवारी मेरो नै हो, म तपाईँहरूकै कलाकार हो, अर्को पार्टीको पनि हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, समय पनि छैन। होइन दाइ, सबभन्दा बढी घसिलो अनुहार समय टुङ्ग्याउँछु भन्दा दिनेश डिसी दाईको छ। Thank you very much, I love you Madi.